नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। अदालतबाट सम्बन्ध विच्छेद गर्दाखेरि सहमतिको आधारमा, मिलापत्रको आधारमा सम्बन्ध विच्छेद गर्दाखेरि अदालतमा न्यायाधीशले के कस्ता प्रश्नहरू सोध्नुहुन्छ, आज हामी त्यही प्रश्नहरू र त्यसको के के उत्तरहरू हुन सक्छ यही विषयमा चर्चा गर्दैछौँ। साधारणतया सम्बन्ध विच्छेद अदालती प्रक्रियाबाट मात्रै हुन्छ। अदालतमा मुद्दा परिसकेपछि यदि अदालतले सम्बन्ध विच्छेद हुने गरी फैसला गर्यो अथवा मिलापत्र भयो भने सम्बन्ध विच्छेद हुन्छ, होइन भने बाहिरबाट भएको सम्बन्ध विच्छेदले कानुनी मान्यता पाउँदैन। साधारणतया सम्बन्ध विच्छेदको मुद्दा पर्दाखेरि एउटा नर्मल मुद्दा, एउटा मुद्दाको प्रक्रियामा सबै प्रोसेसहरू पुरा भइसकेपछि सम्बन्ध विच्छेद हुने अथवा नहुने ठहर हुन्छ। तर पति र पत्नी दुईटै रेडी भइसकेपछि मुद्दा चल्दा चल्दै गरेको अवस्थामा जुनसुकै अवस्थामा पनि मिलापत्र गर्न सक्छन्। मिलापत्र गर्दाखेरि यदि सम्बन्ध विच्छेद हुने गरी मिलापत्र भयो भने त्यो सम्बन्ध विच्छेद हुन्छ। यदि मुद्दा हाल्नुभन्दा पहिला नै, मुद्दा दर्ता गर्नुभन्दा पहिला नै दुवै पक्ष रेडी हो भने, पति र पत्नी दुईटै रेडी हो भने साधारणतया 2 दिनमा पनि सम्बन्ध विच्छेद प्रक्रियाहरू पुरा गर्न सकिन्छ। यो सम्बन्धमा मैले छुट्टै नै भिडियो बनाएको छु, आई बटनमा त्यो भिडियो राखेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यसरी मेलमिलापको माध्यमबाट सहमतिको आधारबाट मिलापत्र गर्दाखेरि इजलासमा न्यायाधीशले के कस्ता प्रश्नहरू सोध्नुहुन्छ, अब हामी त्यतातर्फ हेरौँ। पहिलो प्रश्न के हुन्छ भने सम्बन्ध विच्छेद किन गर्न खोजेको हो? साधारणतया यो पति र पत्नी दुईटैलाई सोधिन्छ। सम्बन्ध विच्छेद गर्नुको कारण के हो, किन सम्बन्ध विच्छेद गर्न पर्यो, यो प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। अब त्यसमा विभिन्न उत्तरहरू हुन सक्छ। त्यसमा जेन्युन उत्तर हुन्छ, पतिले कुटपिट गरेको हो कि पतिले खाना लाउन नदिएर घर निकाला गरिरहेको हो, लगातार रक्सी खाएर कुटपिट गरिराखेको हो कि यातना दिएको हो अथवा बहुविवाह गरेको हो। यो कारणहरू के हुन्छ भने पतिले पत्नीलाई गरेको हिंसाजन्य कार्यहरू अथवा पतिले पत्नीका विरुद्ध गरेका कार्यहरू हुन सक्छन्। अङ्गभङ्ग हुने गरी कुटपिट गरेको अथवा अन्य कुनै कारण छ भने त्यो कारणहरू बताउनु पर्ने हुन्छ। यदि पत्नीका कारणले गर्दाखेरि सम्बन्ध विच्छेद गर्न लागेको हो भने पतिसँग त्यो रिजनहरू होला, पतिले त्यो कारणहरू बताउनु पर्ने हुन्छ। त्यसैगरी के तपाईहरू सम्बन्ध विच्छेद गर्न रेडी हो, सम्बन्ध विच्छेद गर्न सहमत हो, स्वतन्त्रपूर्वक सहमत हो कि होइन भन्ने कन्फर्म गर्नको लागि यो प्रश्न गर्नुहुन्छ। कहिलेकाहीँ के हुन सक्छ भने पति अथवा पत्नीका दबावका कारणले गर्दाखेरि दुवै बीच सहमति भएको हुन्छ, जबकि त्यो स्वतन्त्र सहमति नहुन पनि सक्छ। त्यस कारणले गर्दाखेरि न्यायाधीशले यी पक्षहरू स्वतन्त्र रूपमा सम्बन्ध विच्छेद गर्न रेडी हो कि होइन, यो कुरालाई कन्फर्म गर्नको लागि यस्तो प्रश्नहरू सोध्नुहुन्छ। त्यसैगरी अंश लिने हो अथवा होइन, मानाचामा लिने हो अथवा होइन भन्ने कुरो पनि सोध्नुहुन्छ। यदि पत्नीले अंश र मानाचामा लिन चाह्यो भने त्यो कुरा पनि भराइदिनुहुन्छ। यदि पत्नीले होइन मैले अंश लिँदैन, अंश बिना नै सम्बन्ध विच्छेद गर्छु भन्ने चाहेको अवस्थामा सम्बन्ध विच्छेद मात्रै हुने गरी मिलापत्र हुन्छ। त्यसको साथै कहिलेकाहीँ यो प्रश्नमा के हुन्छ भने अंशको सट्टामा एकमुष्ट रकम पनि बुझ्ने गरेको देखिन्छ। जति अंश हुन्छ त्यो अंश बराबरको मोटामोटी यति रकम उसलाई भएपछि पुग्छ अथवा अंश जे जति भए पनि मलाई यति रकम भएपछि मेरो घर व्यवहार चल्छ भन्ने हिसाबले एकमुष्ट रकम लिएर पनि सम्बन्ध विच्छेद गरेको देखिन्छ। यदि त्यस्तो हो भने साधारणतया यो प्रश्न सोधिँदैन। त्यसको साथै पत्नी गर्भवती हो अथवा होइन, बच्चा बच्ची छन् कि छैनन् भन्ने कुरो पनि सोध्नुहुन्छ। यदि बच्चा बच्ची छन् भने त्यो बच्चाको अंश के हुन्छ, अंश कोसँग रहन्छ इत्यादि कुराहरू पनि सोध्नुहुन्छ। किनभने बच्चा भएको अवस्थामा के हुन्छ भने बालबालिकाको सर्वोत्तम हितलाई हेरेर न्यायाधीशज्यूले निर्णय गर्नुहुन्छ, जसले गर्दाखेरि बच्चाको सर्वोत्तम हित कसरी हुन्छ भन्ने कुरो निर्क्योल गर्नको लागि यी प्रश्नहरू सोध्नुहुन्छ। यदि बच्चा आमासँग रहने हो भने बुवाले मासिक रूपमा खर्च भराइदिनु पर्नेछ, बुवाले समय समयमा बच्चासँग भेटघाट गर्न पाउने, माया ममता गर्न पाउने, यदि बुवासँग हो भने त्यही अनुसारले आमाले भेटघाट गर्न पाउने इत्यादि कुराहरू पनि उल्लेख गरेर सहमति पत्रमा लेखिन्छ। किनभने भोलि बिहान गएर त्यो बच्चा त दुवैजनाको हुन्छ, पति पत्नीको बीचमा सम्बन्ध विच्छेद भए पनि बच्चा त आमा र बुवा दुवैको हुन्छ। पति पत्नीको सम्बन्ध विच्छेद भए पनि आमा र बुवाले पुरा गर्नुपर्ने दायित्वबाट कहिले पनि पन्छिन पाउँदैनन्, ती दायित्वहरू पुरा गर्नुपर्ने हुन्छ। यदि बच्चाको उमेर 10 वर्षभन्दा बढी छ भने न्यायाधीशज्यूले बच्चासँग पनि सल्लाह गर्न सक्नुहुन्छ। बच्चाको राय के छ, बुवासँग बस्ने कि आमासँग बस्ने, त्यो कुरा पनि निर्क्योल गर्नुहुन्छ। यसरी नै सहमतिको आधारमा, मिलापत्रको आधारमा सम्बन्ध विच्छेद हुँदाखेरि न्यायाधीशज्यूले साधारणतया यी प्रश्नहरू सोध्नुहुन्छ। कहिलेकाहीँ यी प्रश्नका अलावा अन्य व्यावहारिक प्रश्न पनि सोध्न सक्नुहुन्छ, त्यसको उत्तर पनि दिनुपर्छ। यसको साथै सहमतिको आधारमा, मिलापत्रको आधारमा सम्बन्ध विच्छेद गर्न जाँदाखेरि पति पत्नीलाई न्यायाधीशज्यूले काउन्सिलिङ पनि गर्नुहुन्छ। यसको प्रभाव के हुन्छ, यसको परिणामहरू के हुन्छ, सबै त्यसको गुण र दोष भनिन्छ, गुण र दोष सम्झाउनुहुन्छ। त्यो सम्झाइसकेपछि दुवै पक्ष रेडी भइसकेपछि मात्रै दुवै पक्षको सही छाप गराइन्छ र त्यसलाई न्यायाधीशज्यूले पनि प्रमाणित गर्नुहुन्छ। सकभर न्यायाधीशज्यूले सम्बन्धलाई जोड्न खोज्नुहुन्छ, जोड्नको लागि प्रयास गर्नुहुन्छ। त्यसको लागि कतिपय अवस्थामा 3 महिना, 6 महिना, 1 वर्ष सँगै बस्नको लागि टाइम पनि दिनुहुन्छ। यसरी यति दिनसम्म बस्नुहोस्, यदि मिलापत्र भएन, मेलमिलाप भएन भने फेरि सम्बन्ध विच्छेद गर्ने गरी आउनुहोस् भनेर त्यसरी समय पनि दिनुहुन्छ। यसरी दिएको टाइमभित्र यदि उनीहरू बिचमा सहमति भएन, एकअर्का बिचमा पति पत्नीको सम्बन्धलाई कन्टिन्यू गर्ने अवस्था देखियो भने कन्टिन्यू हुन्छ। यदि त्यसरी पनि कन्टिन्यू हुने अवस्था देखिएन भने त्यसपछि मात्रै सम्बन्ध विच्छेद गरेको देखिन्छ। धेरैजसो केसहरूमा तत्काल नै सम्बन्ध विच्छेद गर्नुहुन्छ, तर पति पत्नीको सम्बन्धलाई हेरेर उनीहरूको बिचमा भएका कुराकानीको आधारमा कतिपय न्यायाधीशज्यूहरूले केही केही मुद्दामा यसरी मिलापत्रको लागि, सहमतिको लागि टाइम पनि दिनुहुन्छ। दुवैलाई दुवैसँगै बस्नको लागि टाइम दिएको देखिन्छ। यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।